नेपाली ब्रोले हत्या गरेको त देख्नुभयो नि।
अँ देखेँ।
दर्शकबिन, नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरेपछि हत्याको भित्र रहस्य कस्तो होला? दर्शकबिन, एकदम कारुणिक हत्या हो र डरलाग्दो। र प्रकाश भुजेल राति पुगेको थिए। राति पुग्दाखेरि प्रकाश भुजेलको नि गाडी तोडफोड भयो, त्यसमा पनि के छ त त्यसको रहस्य? दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। नेपाली ब्रोको श्रीमती चाहिँ नेपालको आर्मी थिए र राति ड्युटीबाट 8 बजे फर्किने क्रममा स्कुटीमा खेदै खेदै, स्कुटीबाट निस्केको फुटेज क्यामेरा छ, खेदै खेदै चाहिँ पुरा यस्तरी हानी हानी रगत रगत निस्किने गरी हत्या गरेको थिए। त दर्शकबिन, अब आउनुहोस् सुनौँ कि अब को को जेल जाने, के के हुने हो, त्यस बिचको कुराकानी गर्छु। र नेपाली ब्रो भन्ने चाहिँ रेसलर खेलाडी पनि हो, तपाईँले थाहा छ। नेपाली ब्रोले हत्या गरेको त देख्नुभयो नि।
अँ देखेँ।
खासमा नेपाली ब्रो कस्तो लाग्छ आफूलाई?
म त पहिला हेर्थेँ रेस्लिङहरू गर्ने भनेर, अनि राम्रो लाग्थ्यो, मन पर्थ्यो उसको खेलहरू पनि हेरेको राम्रो लाग्थ्यो, चिन्थेँ म।
अब उसको श्रीमती हत्या गरिदियो।
अघि बिहानै जुरुक्क उठेर मोबाइल हेरेको, भरे आइरहेको थियो न्युजमा हत्या गरेको भनेर 4 घन्टा अगाडि आइरहेको थियो।
खासमा नेपाली ब्रोले उसको श्रीमतीले नचाहेको कारण चाहिँ के रहेछ? आफूले नि त देखेको हो नि त सबै कुरा त।
देखेको पहिला मिडियातिर चाहिँ अब खोइ अब उनीहरूको घर झगडा होइन, केटीसँग लाग्यो यस्तै के के भनेर आउँथ्यो न्युजमा चाहिँ।
केटीहरूसँग लागेर।
केटीहरूसँग लाग्यो यस्तै भनेर खालि आउँथ्यो क्या। म टिकटकतिर नि उसको बुढीको हेर्थेँ नि त, रुएर हाल्नुहुन्थ्यो यस्तै केटीसँग लाग्यो यो भन्दै गर्नुहुन्थ्यो।
अनि किन बोल्नु, किन डराउनु भएको त? अनि के अरे प्रकाश भुजेलले मलाई मार्छ भन्नुहुन्छ त?
प्रकाश भुजेल पनि ज्वाइँ, मेरो बहिनी ज्वाइँहरू हो भन्नुहुन्थ्यो नि त, त्यही भएर
किन त्यो म बोल्दिनँ प्रकाश भुजेलले मार्छ भनेको चाहिँ खास के रहेछ?
हो होइन अझै पनि थाहा छैन। अनि
हत्या गरिसक्यो नि, पुरा रगतै रगत चाहिँ पुरा घाँटीमा हानेको, खुट्टामा हानेको होइन, तर प्रहरीको नि कमजोर रहेछ भनेर बुझिएछ,
धेरैचोटि उयो रिपोर्ट गर्दाखेरि हामी सुरक्षित छैनौँ भन्दाखेरि पनि रिपोर्ट गर्दा नि अङ्गल माल गर्ने अरे, हात मिलाउने अरे, नेपाली ब्रो आउनुभयो भन्ने अरे, छोडिदिने अरे क्या, रिपोर्टै नहेरिदिने अरे।
सेलिब्रेटी भएर उसको छोराले भनेर।
छोराले त्यस्तै भन्दै हुन्थ्यो।
अनि नेपाली ब्रोले आफ्नो श्रीमतीलाई हत्या गर्न सक्छ त?
सक्दैन थियो, विश्वासै लागेको थिएन, तर अब गरिसकेछ अब चाहिँ। हस्पिटल
अदालतबाट डिभोर्स अन्तिम फैसला थियो।
अन्तिम फैसला थियो अरे।
अब त्यो के खासमा तपाईँको विचारमा अब थुप्रैले भएको छ उहाँहरूको डिभोर्सको पेपर। नेपाली ब्रो रेस्लिङ खेलाडी पनि हो होइन, उहाँको श्रीमती चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ। हिजो ड्युटीबाट 8 बजे घुर्दै गर्दाखेरि खेदै खेदै मारेको सिसि क्यामेरा र आउट भएछ। तपाईँलाई लाग्छ कसको गल्ती, नेपाली ब्रोको गल्ती हो कि त्यो उहाँको श्रीमतीको?
अब अहिले देख्दाखेरि चाहिँ नेपाली ब्रोकै जस्तो लाग्छ। अब के छ उनीहरूको अब भित्र त थाहा भएन होइन, त्यही पनि अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाली ब्रो नै, जे नै भए पनि मार्नु नै हत्या नै गर्नु त उयो अपराध हो नि त।
त्यो त हो कि, तर ठ्याक्कै अनि नेपाली ब्रोले उसको श्रीमती हत्या गर्यो, तर त्यसमा घर बाजो गर्ने त ऊ पनि थियो नि त, छिमेकी र थुप्रै मान्छे थियो नि त, बाजो गराएको हो नि त, झगडा त अरूले गराइदिएको हो नि त, हो किन?
हो हो
त्यसैले अर्काको झगडा गराइदिनु हुँदैन भनेको पनि त यो साबित भयो, हो किन भन्नु त?
हो,
सबै दोषी हुनुपर्छ त्यसमा त, हो किन?
सबैजना हुनुपर्छ त्यसमा त। अब
गएर राति कराएको देख्नुभयो नि,
कराउँदै हुनुहुन्थ्यो सबैजना।
अनि मान्छे राति कराए, बुढाबुढी झगडा गराए भन्ने खालको नि छ उहाँको छोराको कुरा होइन। अनि छोरा 5 वर्षको रहेछ, अनि दुईवटा छोरा रहेछ, एउटा 18 वर्षको रहेछ होइन। बच्चा बिजोग पनि अब कसले पाल्दिन त्यो बच्चा?
हजुर, बिजोग हुने भयो।
अब जागिर थियो होइन, हो कि अन्त?
हजुर।
के भन्न चाहनुहुन्छ नेपाली ब्रोलाई? अन्त जेलमा गयो होला र पनि के भन्न चाहनुहुन्छ? एउटा केटी थियो आचार्य केटी क्या,
ए आचार्य केटी भन्दै हुनुहुन्थ्यो, नाम त के पो भन्दै हुनुहुन्थ्यो।
आचार्य हो, सर्लक्कै लाउका जस्तो राम्री नै राम्री छ।
उसकै पक्षबाट दुईजनै आए जस्तो भन्दै हुनुहुन्थ्यो त। त्यो मार्न पनि धेरै उसको मात्रै हात छैन, अरू पनि छन् केटीको पनि भन्दै नाम लिँदै हुनुहुन्थ्यो।
अनि त्यो पनि भयो। अनि प्रकाश भुजेलको नि हात छ भनेर भन्छ त, त्यो भिडमा के हो यो? उसको ज्वाइँ भनेर सपोर्ट गरेर उकासिए भन्छ त, त्यो के? तपाईँ पनि अघि प्रकाश भुजेलसँग डराउनु भयो बोल्न। दर्शकबिन, नेपाली ब्रोले आफ्नो श्रीमती हत्या गरिसकेपछि एकदम डरलाग्दो कुराहरू बाहिरेको छ, जहाँ हत्या गर्नुको पछाडि चाहिँ नेपाली ब्रोले केही योजनाको साथ चाहिँ हत्या गरेको भन्ने खालको त्यहाँ आम मासले भनेको छ भने यो कुराहरूको भित्र रहस्य जाँदाखेरि धेरै कुरा त प्रष्टै छ। तर दर्शकवृन्द, के आफ्नो श्रीमती चाहिँ क्रूर भए पनि, आफ्नो श्रीमती त्यस्तै खालको भए पनि हत्या गरिहाल्नु भनेको त्यो त अपराध हो। किन भन्दाखेरि मान्छे बाँच्ने सबैको अधिकार हुन्छ। जस्तै भए पनि कोही छुच्चा स्वभावको हुन्छ, कोही नर्मल स्वभावको हुन्छ नि, कोही आफ्नै आफ्नै स्वभावको हुन्छ। तर सबै स्वभावलाई हामीले एक आपसमा चाहिँ त्यसलाई कैद गरेर एक आपसमा हामीले कदर गरेर त्यसलाई हामीले हेरेर त्यसलाई जानेर छोडिदिनु पनि पर्ने हुन्छ। किनभने रिसले राग हुन्छ, राग र रिसले गर्दाखेरि दुवैजनाको ज्यान जान सक्छ। यस्तै खालको घटना आज भएको छ बेलुका राति। र ती चेली हुनुहुन्थ्यो नेपाली ब्रोको श्रीमती, उहाँ चाहिँ नेपाल आर्मीमा अझै पनि कार्यरत र ड्युटीबाट फर्किने क्रममा ढुकेर एकदम ढुकेको त्यो सिसि क्यामेरामा ढुकेको देखिन्छ। अनि ढुकेपछि त्यहाँ ड्युटीदेखि आएपछि चाहिँ अब त्यहाँदेखि खेदाइ खेदाइ चाहिँ घाँटीमा झैँ तैँ हानेको देखिन्छ, रगतको खोला बगेको देखिन्छ। त्यसपछिको हत्या चाहिँ नेपाली ब्रोले गरेको देखिन्छ। त्यस कारणले पक्राउ परिसकेको छ। दर्शकवृन्द, यो विषयमा कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले तल कमेन्ट गर्नुहोला। र प्रकाश भुजेल झाँक्री हुनुहुन्छ, झाँक्रीलाई को कोले चिन्नुहुन्छ तल कमेन्ट गर्नुहोस् त। उहाँ राति नै पुगेको अवस्था छ, उहाँको गाडी लिएर राति नै पुग्दाखेरि गाडी पनि उहाँको छोराले, जो नेपाली ब्रो रेस्लरको छोराले उहाँ मिलेर चाहिँ त्यहाँनिर गाडी तोडफोड गरेको देखिन्छ। त्यसपछि तोडफोड गरिसकेपछि त्यहाँ मिडियाहरू पुग्छ, मिडियाले भनेको छ त्यो मान्छे पनि सपोर्ट र त्यसमा मेरो आमा मार्नुको ठुलो हात छ, यसको गाडी तोडफोड गर्दा के हुन्छ भनेर छोराले प्रष्टै भनेको छ भने यो कतिको सत्य हो? प्रकाश भुजेल चाहिँ किन राति जानुपर्ने, अथवा उसको रेसलर त उसको ज्वाइँ भनेर भनेको छ कि सपोर्ट गर्नुको लागि कि हेर्नुको लागि कि के गर्नुको लागि गएको थियो? यस बिचमा पनि प्रहरीले छानबिन पक्कै गर्छ होला। तर यदि प्रहरीले चाहिँ यति चाहिँ गल्ती गरेछ कि दिउँसै नेपाली ब्रोले हत्या गर्नुभन्दा अगाडि निकै दाँतमा हानेको यस्तो छाला र पिल्साको चौकीमा लगेर देखाउँदा पनि त्यहाँनिर त्यो चौकीमा देखाउँदा नि चौकीले वास्ता नगरेको, वास्ता गरेको भए त यो हत्या नै हुँदैन थियो भन्ने खालको एक जमातले भनिरहेको छ भने के आखिरी प्रहरीमाथि नि त प्रश्न उठ्छ नि त। त्यो कारणले सुरक्षाको लागि प्रहरी हुन्छ भने प्रहरीले नै यहाँ यस्तो हुँदैछ है भनेपछि सूचना पाएपछि कम्तीमा प्रहरीले अलिकति उहाँले नियन्त्रण लिएको भए यो घटना घट्दैन थियो भनेर ती जनमाझले भनिरहेको छ भने यसमा नि गुनासो पक्कै पनि होला। यसको छानबिन सरकारले राम्रोसँगले गर्नुपर्छ। गल्ती त भयो, हत्या गरिहाले त जेल गए, तर हत्या हुनुभन्दा अगाडि कसले उस्काए, किन गरे, अनि त्यसपछि प्रहरीले किन त्यो कुराहरू लिनु मानेन उहाँको, त्यो कारणले पनि हत्या हुन सकेको भनेर चाहिँ त्यहाँको जनमासले भनिसकेपछि यो निकै रहस्यमय कुराहरू छ। किनभने एकजनालाई हत्या गर्नु र हत्या हुनु भनेको आम कुरा जस्तो भयो नेपालमा। तर त्यो हत्याले कसरी चाहिँ निरन्तर अथवा त्यो हत्या गर्नु हुँदैन अथवा त्यसलाई रोक्नुपर्छ भन्ने कुराहरूको छेकथुन त किनभने तपाईँ हामी सबैले गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर हो। यसरी चाहिँ समाज बन्छ जस्तो लाग्छ। आजको घटना निकै थियो भाइरल नेपाली ब्रो टिकटकको नि भाइरल हुन्छ र रेसलरको पनि, र उहाँको श्रीमतीले के त्यस्तो भाइरल मान्छेले हत्या गर्नु सक्छ त? यो भनेको लामो समय डिभोर्सको कुराहरू चलिरहेको थियो। यस विषयमा कहाँ कहाँदेखि हेर्दै हुन्छ तल कमेन्ट गर्नुहोस् र फलो गर्नुहोस्।